एकजना पुरुषले के कमेन्ट गर्नुभएको थियो भने 72 घन्टे चक्की धेरै प्रयोग गर्दाखेरि चाहिँ महिलालाई केही असर हुन्छ कि हुँदैन, पछि गएर केही समस्या हुने हो कि भनेर एउटा चिन्ता व्यक्त गर्नुभएको थियो, कमेन्टमा छोड्नु भएको थियो। त्यसैले यो विषयको भिडियो पनि एकदम ल्याउन आवश्यक छ जस्तो लागेर यो विषयको भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। कामुक लेखक लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले बनाउने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, असजिलो लाग्छ भने चाहिँ भिडियोलाई स्किप गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। पुरुषको कमेन्ट थियो, आफ्नो पार्टनर होला अथवा आफ्नो महिलालाई चाहिँ धेरै जसो त्यो 72 घन्टे चक्की खुवाइराख्दाखेरि चाहिँ असर हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। त्यसैले अब यो त सबैको जीवनमा कहिलेकाहीँ यस्ता यस्ती घटनाहरू अचानक घट्न सक्छन्, अनि कसैलाई यो कुरा थाहा नहुन सक्छ, कसैले यस्तै गरेर धेरै पटक त्यो चक्कीको सेवन गरेको हुन सक्छन् र यसले गर्दाखेरि चाहिँ अलि समस्या हुने हो कि भन्ने मनमा शङ्का आएको हुनसक्छ, अथवा शरीरमा केही परिवर्तन भएको, यस्तै हर्मोनल डिसब्यालेन्स भएको हुनसक्छ। त्यसैले यो भिडियो पुरा सुनिसकेपछि चाहिँ यसले हो कि होइन भन्ने कुराहरू पनि पत्ता लाग्नेछ। यो खानु ठिक गलत अथवा यसले असर गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ है त। यो चक्की भनेको तपाईँले कहिलेकाहीँ अकस्मात हुने घटनामा सुरक्षित बनाउन खाने चक्की हो। 72 घन्टाभित्र तपाईँहरूले सम्बन्ध राखेको जति छिटो खानुभयो उति छिटो काम गरेको हुन्छ। तर 72 घन्टाभन्दा बाहिर काम गरी 72 घन्टापछि तपाईँहरूले यो खानुभयो भने चाहिँ यसले तपाईँलाई काम गर्दैन। र यसले कस्तो अवस्थामा काम गर्दैन भने 72 घन्टाभन्दा पछि खानुभयो भने काम गर्दैन। र दोस्रो नम्बरमा चाहिँ यदि तपाईँले अरू औषधि केही खाइरहनु भएको छ, अरू केही तपाईँलाई केही छ अनि त्यसको औषधि खानु भएको छ, अथवा तपाईँ बिरामी हुनुहुन्थ्यो, ज्वरो आएको थियो, त्यो बेला औषधि खाइरहनु भएको छ, यस्तो अवस्था छ भने पनि यसले काम गर्दैन। तपाईँले औषधि खाइरहेको बेलामा म ल झुक्किएर यस्तो भयो, म त औषधि खान्छु, 72 घन्टाभित्रै खान्छु भनेर खानुभयो भने पनि यस्तो अवस्थामा 100% चाहिँ काम गर्दैन, 50-50 हुनसक्छ। यसले काम गर्न नि सक्छ, नगर्न नि सक्छ, तर धेरै जसो चाहिँ यसले काम गर्दैन भन्ने पाइएको छ। अब यसले असर गर्छ कि गर्दैन है त, यो खाने बित्तिकै चाहिँ कसैलाई व्यक्तिगत अनुसार फरक फरक हुने भयो। कसैलाई यसले वाकवाकी लाग्ने, बान्ता लाग्ने हुनसक्छ, कसैलाई अलि धेरै थकान महसुस भएको हुनसक्छ, कसैलाई तल्लो पेट अलिअलि दुखेको हुनसक्छ र कसैको स्तन नरम भएको र दुख्ने भएको हुनसक्छ। यी लक्षणहरू चाहिँ यो खाने बित्तिकै आधी घन्टा एक घन्टापछि चाहिँ यस्तो खालको लक्षणहरू देखिन सक्छ। सबै व्यक्तिलाई देखिन्छ भन्ने छैन, तर कसै कसैलाई चाहिँ यस्तो यस्तो खालको सिम्टमहरू चाहिँ देखिन्छ। वाकवाकी लाग्ने अथवा तल्लो पेट दुख्ने, शरीरमा एकदम थकाइ लागे जस्तो हुने, रिगाटा लाग्ने अथवा स्तनको नरम हुने र दुख्ने पनि हुनसक्छ। यो भयो अकस्मात हुने अथवा खाइसकेपछि एकछिनपछि हुन सक्ने सम्भावना। र अर्को सम्भावना चाहिँ के भने अर्को महिनावारीमा धेरै तपाईँहरूले चक्कीलाई खाइरहनु भयो, महिनामै दुई तिनवटा खानुभयो, कसैले त अब यो त्यो दिन जाँदै खाँदै गरेको नि पाइन्छ। यसरी खानुभयो भने तपाईँको मेन्सुरेसनमा यसले धेरै तलमाथि बनाउन सक्छ। 4-5 दिन अगाडि आउने नि हुन सक्यो, 4-5 दिन पछाडि हुन नि सक्यो। अझै धेरै खानु भएको छ, अलि तपाईँले शरीरले चाहे भन्दा अझै धेरै खान थाल्नुभयो भने 15-15 दिनमा मेन्सुरेसन हुन नि सक्यो अथवा 2-2 महिनामा हुन नि सक्यो। अथवा तपाईँको मेन्सुरेसन जुन भएको छ बिचमा ग्याप छ, त्यो बिचमा तपाईँलाई थोरै ब्लड देखिन पनि सक्छ। यो भनेको चाहिँ महिनावारीमा हर्मोनलाई प्रभाव पारेर यस्तो खालको प्रभाव चाहिँ परेको हुन्छ। अनि दीर्घकालीन असर चाहिँ के हुनसक्छ भने हदभन्दा धेरै नै खानु भएको छ, तपाईँले साधनको प्रयोग गर्नु भएको छैन अथवा अरू उपायहरू लगाउनु भएको छैन, केही पनि गर्नु भएको छैन, यही औषधि मात्र खाने गर्नु भएको छ भने शरीरमा एकदम परिवर्तन आउँछ। तपाईँको शरीर एकदम मोटो जस्तो भए जस्तो देखिन सक्छ, महिनावारी तपाईँको समयमा हुँदैन, त्यस कारणले गर्दाखेरि शरीरभित्र हर्मोन चेन्ज भइरहेको हुनसक्छ, त्यसले तपाईँलाई असर गर्छ। अनि यो औषधि खाँदैमा यौन रोग ठिक हुने पनि होइन, एचआइभी एड्स जस्ता जोखिम रोगहरूबाट बचाउने पनि होइन, केही पनि होइन। यसले चाहिँ त्यही तपाईँको बस्न सक्ने सम्भावनालाई चाहिँ 72 घन्टाभित्र त्यसले नष्ट गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चा बस्दैन भन्ने मात्र हो, यसले चाहिँ अरू तपाईँलाई त्यस्तो सुरक्षा चाहिँ केही दिँदैन भनेर नि जानकारी दिन चाहेँ। सर र छोटकरीमा बताउँछु है त। 72 घन्टे चक्की खाँदैमा असर हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। यसको खाने बित्तिकै असर चाहिँ के हुनसक्छ भने वाकवाकी लाग्ने, रिगाटा लाग्ने, तल्लो पेट दुख्ने, अनि महिलाको स्तन अथवा स्तन नरम हुने अथवा दुख्ने, यस्ता यस्तै सिम्टमहरू चाहिँ खाने बित्तिकै आधी घन्टा एक घन्टापछि देखिन सक्छ। महिनावारीमा चाहिँ के हुनसक्छ भने कसैको 15-15 दिनमा हुन सक्यो, कसैको 2-2 महिनामा हुन सक्यो, कसैको अलि छिटो आउने अथवा कसैको अलि ढिलो हुने।
यो धेरै प्रयोग गर्दै जानुभयो भने चाहिँ पछि पछि गएर तपाईँको कि त महिनावारी अलि अघि आउन सक्छ कि त पछि आउन सक्छ। र यसमा पनि कति बेला चाहिँ ब्लड एकदम धेरै भइरहेको, कति बेला एकदम कम भइरहेको र मेन्स्ट्रुएसनको बिचको ग्यापमा पनि थोरै ब्लड देखिने यस्ता समस्या पनि देखिन सक्छ। र तपाईँले यसको धेरै मात्रामा खाइरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ भने हर्मोन चेन्ज त भयो, तपाईँको महिनावारी त समय गडबड त भइहाल्ने भयो। यसले चाहिँ पछि गएर तपाईँको शरीरलाई नै अलि लथालिङ्ग पारिदिने, शरीरमा समस्याहरू ल्याउँछ र त्यसले गर्दाखेरि भविष्यमा पनि त्यो सम्बन्धीका केही समस्याहरू चाहिँ आउन सक्छन्। र अर्को कुरा चाहिँ यो खाँदाखेरि चाहिँ तपाईँले 72 घन्टाभन्दा पछि खानुभयो भने पनि यसले काम गर्दैन र तपाईँले अरू औषधिहरू केही प्रयोग गरिरहनु भएको छ भने पनि यस्तो अवस्थामा पनि 100% रोक्छ भन्ने चान्स चाहिँ हुँदैन, यसले काम नगरेको पनि हुनसक्छ भनेर बताउन चाहेँ। भिडियोमा मैले बताउनु पर्ने कुराहरू सबै बताएँ जस्तो लाग्छ। अरू केही पनि कुराहरू रहेका छन् भने म अर्को भिडियोमा लिएर आउँला। अर्को भिडियो के विषयमा बनाऊ त्यो पनि कमेन्टमा छोडिदिनु होला। अनि च्यानलमा भएका कुराहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेज लैलै कामुक लेखक छ, त्यसबाट पनि मैले काम जिज्ञासुका भिडियोहरू राखिरहेकी हुन्छु। तपाईँहरूले फेसबुकमा हेर्नु भएको छ भने कामुक लेखक लैलै युट्युब च्यानलमा हेर्नुहोला र कामुक लेखक लैलै युट्युब च्यानलमा हेर्नु भएको छ भने फेसबुकमा हेर्दा चाहिँ त्यसबाट हेर्न सक्नुहुन्छ भनेर नि जानकारी दिन चाहेँ। अरू डिस्क्रिप्सनमा च्यानल अरू पनि छन्, अरू विषयका भिडियो हेर्न राम्रो लाग्छ भने पनि हेर्नुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त, नमस्कार।